यो हो वडा नम्बर 19 पुरनचौरको फाँट। ल हेर्नुहोस्, आज मौसम कति सफा भएको छ र आज चाहिँ गुड फ्राइडे हो। दसैँको कुरा गर्नुपर्दा चतुर्दशी कार्तिक 14 गते हो। घुम्ती आयो। पहिला पहिला घुम्तीमा लरक्क लरक्क लर्काउँथे, अहिले भने डराउँछु है। ल हेर्नुहोस्, यहाँ धान चुटिरहेको छ। मेरो काम भनेको सूचना दिने है र तपाईँहरूलाई स्वागत गर्दछु मेरो युट्युब च्यानल MKG ब्लगमा। आज तपाईँहरूलाई म भुर्जुङ खोलाको धेरै नजिक त्यहाँ एउटा काउरे डाँडा भन्ने छ। त्यो काउरे डाँडामा माछापुच्छ्रे इको भिलेज इको के अरे माछापुच्छ्रे ईको रिसोर्ट भन्ने खोलिएको छ। त्यो ठाउँमा गुलेली पिङ पनि जडान गरेको छ र त्यो रिसोर्ट डाँडामा छ। डाँडामा बस त त्यसै रमाइलो हुन्छ र त्यहाँको मेनु एकदमै सस्तो छ। त्यहाँ इन्ट्री गरेको जम्मा 100 रुपियाँ लिन्छ। त्यो 100 रुपियाँमा पनि तपाईँले खान पाउने सुविधा पाइन्छ। चितेपानी बजार है। अब यहाँ चाहिँ सोध्नुपर्ने भयो। ए हजुर, एउटा कुरा सोधौँ है, त्यो माछापुच्छ्रे ईको रिसोर्ट भन्ने कता हो?
माछापुच्छ्रे?
काउरे डाँडा।
ए काउरेमा, काउरे भनेको यहाँबाट जाने फेरि त्यो खुइले डाँडो छ नि त्यहाँ, फेरि त्यहीँनिर पर्छ।
हजुर, कता? हजुर हजुर
यहाँबाट गएपछि त्यो बाटो जानुहोस्, त्यहाँ एउटा फेरि साइनबोर्ड छ उक्लने काउरेतिर, त्यसको साइनबोर्ड छ, त्यसै गरेर जानुहोस्।
हजुर हजुर।
त्यहाँ दोकान ठुलो घर छ, त्यहाँनिर साइनबोर्ड पनि छ। अनि उक्लने बाटो छ त्यहाँ माथितिर।
त्यो भानुको दोकानतिर होला जाने। भानुको
के अरे तातो पानी जाने यताबाट नि हो कि होइन?
तातो पानी तलबाट माथि जाने उपल्तिर।
तातो पानी नै हो पहिला काउरे जाने कि तातो पानी जाने?
हजुर, तातो पानी जान्न, काउरे मात्रै आज।
ए काउरे त्यहाँनिर गयो,
काउरे जाने भएन।
हस् हस्, ल लाग्यो है त।
ठुलो घर छ, त्यो ठुलो घरबाट
त्यहाँ साइनबोर्ड पनि छ।
हजुर, ओके। यो तितेपानीको बजार अथवा फाँट, यहाँबाट अलि अगाडि गएपछि चाहिँ सोध्नुपर्ने रहेछ। म बिल्कुल नयाँ हो, आउन त 3 पटक 4 पटक आएँ क्या भुर्जुङ खोला तातो पानी। ल यताबाट सिधा गयो भने तपाईँ गण्डकी ट्राउट माछा फारम अथवा भुर्जुङ खोला तातो पानी जान्छ। यताबाट दाहिने यो गेटबाट गयो भने काउरे डाँडा जान्छ। हेर्नुहोस्, माछापुच्छ्रे ईको रिसोर्ट वेयर ओपन भन्ने लेखेको रहेछ यहाँबाट। ओके, हेर्नुहोस्, बुढो मान्छेले भिडियो ब्लगिङ गर्दैछ। I am nearly 60 years old. आँखा पनि ठिक छैन अहिले बिच बाटोमा है। यहाँ मजाको पोखरी रहेछ। डाँडामा पोखरी हुनु भौगोलिक वातावरणको दृष्टिकोणले धेरै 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 उत्तम हो।
टाढामा रहेछ रिसोर्ट, अनि भिरमै रहेछ पिङ होइन।
हजुर भिरमै छ,
अनि त्यसै ओ my lord डर लाग्यो भन्ने भइहाल्ने भयो होइन।
भइहाल्यो एकदम।
हुन त त्यहाँसम्म बाइक गाडीहरू पुग्दछ र उकालो र घुम्ती भएको हुनाले म चाहिँ डराएँ र मैले बाइक चाहिँ यहीँ पार्किङ गरेँ। ए स्कुटर पनि सजिलै जाँदो रहेछ, सजिलै आउँदो रहेछ। बाटो यस्तो छ, थोरै उकालो उकालो घुम्ती घुम्ती हुँदै माथि पुग्दछ। ल जाम भाइ। त्यहाँ पिङ छ, गुलेली पिङ, अनि गुलेली पिङको उतापट्टि चाहिँ हिमाल छ। ल रिसोर्ट गेट पनि आयो। तपाईँहरू गाडी बाइकमा आउनुहुन्छ भने यहाँ त्यसको पूर्ण सुविधा छ। खुल्जा सिमसिम। नमस्ते, ठिक छ भाइ हो? ल बाइकहरू टन्नु छ,
बुवा मम्मी नहुनुहुन्छ।
हुनुहुन्छ।
त्यहीँ आउनु उहाँलाई भन नभएर आएको थिएँ त।
जाम जाम। ल रुखमाथि यसरी ट्री हाउस अथवा मचान पनि बनाएको छ। यो पनि एकदमै एउटा इम्पोर्टेन्ट पोइन्ट हो। ट्री हाउस, टोयलेट, पुरानो गोरेटो बाटो। This is so high heel swing, permission first.
हुन्छ।
नमस्ते, तपाईँको परिचय भन्नुहोस् त।
नमस्कार सर, म सुजन बास्तोला।
हजुर
घर चाहिँ यहीँ पोखरा 19 नै भयो क्या।
हजुर
यो अहिले चाहिँ म यो रिसोर्टको सञ्चालक।
हजुर। यो रिसोर्ट बनाउनलाई कति समय लाग्यो नि?
हजुर, यसलाई सर हामीले 100 दिनमा यो कन्स्ट्रक्सन चाहिँ कम्प्लिट गरेर राखेका हो, 100 दिनमा।
100 दिनमा।
हजुर, पछि हामीले यसको टार्गेट चाहिँ वैशाखको 1 गते थियो, लकडाउनले त्यसलाई रोकेको भएर अहिले हामीले कार्तिकको 1 गतेबाट सञ्चालन गऱ्यौँ अहिले।
अनि खोल्नु चाहिँ कहिलेबाट खोल्नु भएको? हजुर, यही कार्तिकको भनेपछि आजभन्दा ठिक 14 दिन अगाडि।
हजुर, 14 दिन अगाडिबाट यसलाई हामीले सर्भिस सुरु गरेका छौँ।
हजुर, तपाईँको डाँडो बडो सुन्दर रहेछ, हिमाल पनि देख्न पाउँदो रहेछ, पोखरा पनि देख्न सकिँदो रहेछ।
हजुर सर,
अनि जतासुकै टेबलहरू रहेछ, गोलो गोलो टेबलहरू।
हजुर हजुर,
यो टेबलहरूमा कुनै टेबल विशेषता छ कि छैन? विशेष।
टेबल छ सर हाम्रो। अब सबै विशेष गरी सबै टेबलहरू विशेष छ।
हजुर।
त्यसमध्ये हाम्रो एउटा ट्री हाउस छ अहिले।
ए अँ
ट्री हाउसमा चाहिँ बसेर हाम्रो यता सिटी पनि देख्न पाउँछ, अरू भ्याली र हिमाल समेत देखेर हामीले बसेर त्यहाँबाट मनोरम दृश्यहरू हेर्दै खानाहरूको आइटमहरू लिन मिल्छ। त्यसै गरी हाम्रो उता भिरमा बनेको एउटा टेबल छ।
हजुर।
भिरको टेबल चाहिँ एकदम सेक्रेट, उसको लागि चाहिँ भिरको टेबलहरू युज गर्ने गरिएको छ।
ए भर्खर भर्खर उमेरका कपाल आउनेहरूलाई हुन त बस्न जो पनि पायो तिनीहरूको लागि विशेष हुने भयो होइन।
कपालहरूको लागि अलिक सेपरेट पाएँ। हजुर हजुर हजुर,
अनि यस्तो प्री बुकिङ सिस्टम त छैन।
प्री बुकिङ छ सर। यसलाई चाहिँ हामीले बुकिङको चाहिँ चार्ज लाग्दैन, तर प्री बुकिङ भयो भने टेबललाई हामीले रिजर्भ गरेर राख्ने व्यवस्था चाहिँ छ।
अनि त्यसको लागि तपाईँको कन्ट्याक्ट नम्बर?
त्यसको लागि मलाई पनि कन्ट्याक्ट गर्दा हुन्छ 9856061136, 989560 61136।
हजुर, फेरि एकचोटि भनिदिनु त अलिक सुस्तर। अनि अहिलेसम्म लागत कति छ नि?
सर हाम्रो यो अहिलेसम्म यो लागत हामी लगभग 1.5 करोडको आसपासमा हामी लगानी गरेका छौँ अहिलेसम्मलाई। यसलाई चाहिँ हामीले रेस्टुरेन्ट पार्टको लागि 1.5 करोड छ।
अनि फेरि यो त बढाउने होला नि।
त्यहाँपछिको हाम्रो टार्गेट भनेको 6 करोडसम्ममा यो बाँकी लजिङलाई सक्ने भन्ने हाम्रो टार्गेटमा छौँ र कन्स्ट्रक्सन काम भइराखेकै छ।
अनि यो जग्गा चाहिँ कति रोपनीमा फैलिएको छ नि?
यो जग्गा अहिले हाम्रो कन्स्ट्रक्सन भइरहेको जग्गा चाहिँ लगभग 40 रोपनीको हाराहारीमा छ र बाँकी 40 रोपनी चाहिँ हामीले खेतीको लागि, हाम्रो एग्रिकल्चर पनि भएको कारणले खेतीको लागि पनि बाँकी 40 रोपनी युजमा छ।
हजुर हजुर।
टोटलमा हाम्रो 80
ए यहीँ उत्पादन भएको खाद्यान्नहरू यहीँ नै पछाडि बनाउने योजना छ।
यहीँको खाद्य, यहीँको उत्पादनहरू यहीँ बिक्री गर्ने तरिकाले हामीले यसलाई सञ्चालनमा ल्याएका छौँ।
अनि साझेदारी छ कि एकल हो?
अनि यसमा हामी साझेदारी छौँ। यसमा हाम्रो माछापुच्छ्रे होम सोल्युसन भन्ने हाम्रो अर्को कम्पनी छ, उसको 57% सेयर प्लस अरू 3जना साथीहरू हुनुहुन्छ, उहाँहरूको बाँकी सेयरको हिसाबले हामीले अहिले साझेदारी गरेर चलाइरहेका छौँ।
हजुर हजुर। अब अहिले हेर्दा त रेस्टुरेन्ट छ होइन, अनि उस पछाडि बस्न मिल्ने लजहरू बनाउने योजना?
हजुर, बस्न मिल्ने लजको काम अहिले भइराखेकै छ, कामहरू भइराखेको छ।
ए अहिले पनि छ कोठा?
अहिले 4वटा कोठा हाम्रो सञ्चालनमा छ। बाँकी हामीले टेन्टमा पनि सिस्टम के अरे सर्भिस दिइराखेका छौँ र अरू बाँकी कामहरू चाहिँ अहिले हामी कमन रुमहरू छ भने एट्याच रुमहरू चाहिँ हाम्रो अबको 3 महिनामा एट्याच रुम र स्विमिङ पुलहरू सहितको पुरो हिमाल हेर्न मिल्ने उससहितको हामी बन्दैछ।
हजुर हजुर हजुर। अनि तपाईँको मेनु कस्तो छ नि?
मेनु चाहिँ अब हाम्रो अहिले चाहिँ नर्मल मेनुले चलाइरहेको छौँ भने आइटमहरू चाहिँ अलिक कम नर्मल आइटमहरू छ र हामीले चाहिँ अब प्री बुकिङ भएर आएको खण्डमा हामीले यहाँको लोकल आइटमहरू, यहीँको अब ढिँडोहरू, लोकल मासुहरू, अनदीको ढिँडो हामीले गरेको, त्यसपछि कालो माछीको चामल, त्यसै गरी हाम्रो कडकनाथ लगायतका उत्पादनहरू हामीले प्री बुकिङ भएको खण्डमा त्यसको पनि सर्भिस दिएका छौँ।
हजुर। अँ अँ हजुर। अनि तपाईँको यस्तो प्याकेज सिस्टम छ कि छैन?
प्याकेज अहिलेको लागि छ सर। अब हाम्रो यो नर्मल ओपनिङको लागि चाहिँ हामीले प्याकेज गरेका छौँ। कमन रुमलाई बेलुका खाना बस्न चिकन खाना, राति बसेको र भोलिपल्ट बिहानको ब्रेकफास्ट गरेर हामीले जस्ट 1000 रुपिजमा प्याकेज बनाएका छौँ।
हजुर। 1000मा?
1000मा हजुर, जम्मा 1000।
जम्मा 1000मा? यो त होमस्टे भन्दा नि सस्तो भयो।
हामीले त्यसलाई होइन यो एरियाको हिसाबले पनि सबै होमस्टेकै टाइपले उ गरौँ मानिसहरूलाई होइन, यहाँ आइसकेपछि चाहिँ महँगो छ भन्ने एउटा ऊ पनि नपरोस् र उहाँहरूले छोटो सानो अमाउन्टमा अलि धेरै रमाइलो गर्न पाउनुहोस् भन्ने हाम्रो उद्देश्यका साथ हामीले सञ्चालनमा ल्याएका छौँ सर यसलाई।
ल हजुर, मलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ सर, हजुरलाई पनि यहाँ आएर हाम्रो यो रिसोर्टलाई चिनाउनको लागि सहयोग गर्नुमा तपाईँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हुन्छ sir, हुन्छ सर।
Okay, see you, thank you. डराएर खसिहाल्यो भने त्यो सेफ्टी हुकले पक्राउँदो रहेछ।
म यहाँ बसौँ है, बसौँ है।
होइन, त्यहाँ चढ्ने बेला अलिक डर लाग्दो जस्तो के, खेल्ने बेला भन्दा चढ्ने बेला डर लाग्छ।
ल है दिदी, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ भन्छु है। ह्याप्पी दसैँ
ल हाम्रो दिदीलाई लगाएको
ह्याप्पी दसैँ।
हाम्रो दिदी डराएको न अवस्था है।
हाम्रो दिदी यस्तो डाँडोमा पिङ खेल्दा नडराएको अवस्था ल है ल।
ल फर्की नगएको अवस्था है फेरि पिङ।
डर के आगे जिते भनेको यही हो है हजुर।